त्यो हुनुभन्दा अगाडि एक घण्टा अगाडि नानी तैँले के नि स्ट्याटस लेखी, के भयो तँलाई भनेर सोच्दाखेरि अनि मामाले उसलाई सबै कुरा भनेकी छ, मलाई बबुल गिरीसँग यति प्रेममा सम्बन्धमा थिएँ म, अनि अहिले आएर यो कुरा भइरहेछ, विगत केही महिनादेखि दुईटा दिदीलाई प्रयोग गरेर मलाई यो अवस्थामा लिएर आएको छ। मामा म त्यसलाई त्यतिकै छोड्दिनँ, म पनि चौकी गएर के काम गर्छु, प्रोसेस चाल्छु भन्दाखेरि नानी आज हामी सबैजना मामा घरमा छौँ, मम्मी बाबा पनि मामा घरमै गएको थिए, जानुभएको थियो, अनि त्यो कारणले गर्दा हामी आउँछौँ पनि गर्नुला, केही पनि नगर, तिमी कुल हौ, राम्रोसँग बस, नुहाउ धौ, रुममा गएर घरमा गएर बस, आनन्दले बस भन्दाखेरि हस् मामा म जाँदिनँ भनेर ऊ बसेको छ होइन। अनि त्यसपछि एकछिनपछि 2:27 मलाई बबुल गिरीले 3 पटकसम्म बोलाए, साथी म जान्छु, आज अन्तिम डिसिजन गर्ने, आइज पुलिस चौकी आएर, तर म अन्तिम डिसिजन गर्ने बिहाको बारेमा भनेर बोलाए। म जाउँ भन्छु, तिमी एक्लै नजाऊ, घरमा कोही छैन, बाबा मम्मी पनि छैन, तिमी एक्लै नजाऊ नि, तँ पख, कोही साथीसँग जाऊ भनेर त्यतिसम्मको संवाद हुन्छ। अब यो कुराहरू सबै कुराहरू सबैजनालाई थाहा हुँदैन, कुनै कुरा कतिलाई थाहा होला, कानुनले पनि गर्ला होइन। हामीले संविधान 2074 को दफा 4 अन्तर्गत उपदफा 3 अन्तर्गतको हामीले मुद्दा जारी गरेका छौँ होइन। अब त्यो घटना कसरी घट्यो भन्ने कुरा हामीले जति चिच्याए कराए पनि कानुन छ, कानुनी रूपमा हामी अगाडि बढ्नेछौँ। यसमा तपाईँहरू सबैजनाले सत्य तथ्य बुझेर मात्रै समाचार लेखिदिनुहोस्, हामीलाई कानुनी रूपमा हामीलाई सपोर्ट गरिदिनुहोस्। सिंहदरबारको हाम्रो सुशील कार्की के समथिङ के सर हुनुहुन्छ, उहाँहरूले नि हामीलाई सपोर्ट गर्नुभएको छ, डिएसपी सरहरूले नि सपोर्ट गर्नुभएको छ, विभिन्न मिडियाहरूले पनि सपोर्ट गर्नुभएको छ। विशेष गरी म एलिना सुहान र समीक्षा अधिकारीलाई विशेष धन्यवाद दिन चाहन्छु। जब मान्छेले सानो उमेर भए नि भावना बुझ्छ, जब आफूलाई पर्छ नि उसले सत्य कुरा बोल्छ, उनीहरूले सपोर्ट गरिदिएका छन्, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र हरेक मिडियाले पनि सत्य तथ्य बुझेर, मैले अहिले भनिसकेँ, हामी अन्याय नगरेकोलाई दोषी ठहराउन आएका हुँदै होइनौँ। हाम्रो नानीलाई अन्याय भएको छ, नियम संविधान अन्तर्गत रहेर कानुनी प्रक्रिया अन्तर्गत गएर को कोले देख्नुभयो त्यो दिन के भएको थियो भन्ने दुईजना बीच अरूलाई थाहा छैन। सिसी क्यामेरा पनि देखाइयोस् हामीलाई। आमाले गएर भन्नुहुन्छ मेरो छोरो कम्प्युटर चलाइरहेको थियो, आफै आगो लागेको रे नानी भन्नुभएको छ। यदि कम्प्युटर चलायो त्यतिखेर 1.5 घन्टा बत्ती गएको छ भनेर हामीलाई माधव तिवारी पत्रकारज्यूहरूले देखि वरिपरिका छिमेकीहरूले भन्नुभएको छ भने कम्प्युटर कुनबाट चल्यो? यदि कम्प्युटर चलेको हो भने सिसी क्यामेरा फुटेज पनि उपलब्ध हुनुपर्छ, होइन भने बत्ती गएको अवस्थामा कस्तो हुन्छ? यहाँ जति धेरै कुरा गरे पनि बिन्ती छ, दोषीलाई कारवाही होस्, हाम्रो नानीले न्याय पाओस्, अरू कुरा बिस्तारै गरौँला। अहिले हामी धेरै बोलिरहने अवस्थामा छैनौँ। कोहीलाई एउटा कुरा सुनेर यसो रे, कोहीले एउटा कुरा सुनेर यसो भनेर नचाहिने कुरा नलेख्नु होला।
किन मान्छे बेचेको कुराहरू आइरहेछन् नि त खासमा?
सबै कुरा सबैलाई थाहा हुन्छ र।